एउटा सटरमा दुईवटा नाम राखी व्यापार सञ्चालन गरेको भन्दै औषधी विभागले विराटनगर 7मा रहेको एक आयुर्वेद फार्मेसीमा शिलबन्दी गरेको छ। सुरुमा विराट आयुर्वेद फार्मेसी रहेको पतञ्जली सेवा केन्द्रमा सोही बोर्ड हटाएर विराट आयुर्वेद एण्ड हर्बल नाम फर्म सञ्चालन गरेको भन्दै औषधी विभागका कर्मचारीले सटरमा शिलबन्दी गरेका हुन्।
हामी औषधी व्यवस्था विभागबाट हो होइन, यसको अनुगमन निरीक्षण गरिरहेको छौँ र निरीक्षण गर्ने बखतमा एउटै सटरमा चाहिँ दुईवटा पसल देखियो क्या, अनि दुईवटा पसल दर्ता गरिएको र त्यसको धनीहरू फरक फरक होइन, त्यसकै आधारमा चाहिँ हामीले यहाँ छानबिन गर्नको लागि आएको आज। र अर्को सूचना नआउन्जेलसम्म दुईवटा धनी भएको र एउटै सटर भएकोले अहिले हामीले सिल लगाएका छौँ र अर्को सूचना आइसकेपछि यसलाई हामी वास्तविक के हो यसको तथ्य सत्य पत्ता लगाएर चाहिँ हामीलाई निष्कर्षमा जान्छौँ।
विराटनगर 3 का गोविन्द बहादुर खड्का, अर्चना सोनी र मोरङ बबिया बिर्ताकी रमा दाहालले संयुक्त रूपमा विराट आयुर्वेद फार्मेसी सञ्चालन गरेका थिए। उक्त फर्म खड्का र सोनीको 45-45% र दाहालको 10% साझेदारी रहेको छ। अर्चना सोनी हाल विवाह गरेर गइसकेकी छिन्। हाल उनका बुबा प्रेम सोनी र भाइ आदित्य सोनी र गोविन्द बहादुर खड्काले मिलेर केही समयदेखि सञ्चालन गरिरहेका थिए। तर केही समय खड्का आमाको उपचार गर्न काठमाडौँ गएको बेला आएर हेर्दा पसलमा अर्कै नाम देख्दा रनभुल्लमा परे खड्का। 10 वर्ष अगाडिदेखि सञ्चालन गर्दै आएको आफ्नै पसलमा अर्चनाका बुबा र भाइले बदनीय तरिकाले साझेदारीको फर्मको नियम उल्लङ्घन गर्न खोजेको खड्काको भनाइ छ।
यो हाम्रो 10औं वर्षदेखि सञ्चालनमा आएको विराट आयुर्वेद फार्मेसी सञ्चालन भइरहेको थियो। जुन आदित्य सोनी जुन भनेको छ नि, ऊ आदित्य सोनी चाहिँ यहाँ हाम्रो चाहिँ दैनिक रूपमा काम गर्नको लागि उसलाई हामीले चाहिँ उ गरेको हो। र उनले चाहिँ के गरे भनेदेखि म मेरो आमा बिमारी भएर आमाको उपचारको लागि केही दिन बाहिर रहेको अवस्थामा यी सब हत्कण्डा अपनाई उनले चाहिँ आफ्नो नयाँ पसल दर्ता गराई यो मेरो पसल हो, यो तेरो होइन भन्ने खालको उहाँको चाहिँ भनाइ आयो। र यो के हो त भनेर मैले वाणिज्य कार्यालय औषधि व्यवस्था विभागमा बुझ्दाखेरि यो चाहिँ उनले बदनियतपूर्ण तरिकाले चाहिँ उनले आफ्नो पसल दर्ता गराई विराट आयुर्वेद, पुरानो जुन विराट आयुर्वेद फार्मेसी हो त्यो चाहिँ नि रातारात उनले चाहिँ नि आफै बिल बनाई, आफै चाहिँ नि विराट आयुर्वेदको बिल पनि उनीसँगै थियो, त्यो बिल पनि उनीहरूले आफै बनाई आफै चाहिँ गरेर त्यो पसल कब्जा गरे। सर आएपछि चाहिँ नि यहाँ हेरेँ आफ्नो पसलमा यतातिर हेर्दाखेरि विराट आयुर्वेद एन्ड हर्बल बोर्ड देखेँ। बोर्ड देखेपछि चाहिँ यसो चाहिँ हेरेँ नयाँ बोर्ड छ, यो के हो चाहिँ म झस्किएँ। त्यस पछाडि मैले वाणिज्य कार्यालयमा चाहिँ गएर चाहिँ सम्पर्क गर्दाखेरि नयाँ पसल दर्ता गरेको भन्ने बुझेँ। त्यस पछाडि यहाँको उसमा चाहिँ सामान खरिदको लागि चाहिँ यहाँ बिलिङमा यहाँ चाहिँ गरेर हेर्दाखेरि विराट आयुर्वेद एन्ड हर्बल नामको बिल भएको पाइयो। त्यस पछाडि चाहिँ मैले के गरेँ भनेदेखि यहाँ चाहिँ आफै आएर चाहिँ यहाँनिर चाहिँ सोद्धाखेरि चाहिँ यो तेरो होइन, यो मेरो पसल हो भन्ने खालको भएको भएर मैले चाहिँ पत्रकार सम्मेलन पनि गराएँ। त्यस पछाडि मैले चाहिँ वाणिज्य कार्यालय, भ्याट अफिस र औषधि व्यवस्था विभागमा समेत लिखित रूपमा मैले कारवाहीको लागि मैले निवेदन दिएँ र त्यो निवेदन दिएको फलस्वरूप अहिले छानबिन भएर अहिले आज यसको तालाबन्दी भएको छ।
तीनजनाको नाममा सञ्चालन रहेको विराट आयुर्वेद फार्मेसीको नामबाट सञ्चालित फार्मेसीको बोर्डमाथि यसरी अर्कै नामको बोर्ड टाँसेर सोनीले व्यापार सञ्चालन गरिरहेका थिए। विराट आयुर्वेद फार्मेसी रहेको स्थानमा एकलौटी रूपमा विराट आयुर्वेद एन्ड हर्बल सञ्चालन गरेपछि खड्काले यसअघि पत्रकार सम्मेलनको आयोजना गरी हारगुहार पनि गरिसकेका छन्। खड्काले 10 वर्ष अगाडि घर मालिकसँग सम्झौता गरी सञ्चालन गर्दै आएको फर्मको बारेमा केही थाहा नभएको र पार्टनरसिप खड्कालाई समेत नचिन्ने पो बताउँछन् सोही फार्ममा काम गर्दै आएका कर्मचारी आदित्य सोनी।
उहाँ को को हुन्, के के हुन्, औषधि व्यवस्था विभागबाट आएर के के भनेका छन्, यो सब कुरा मलाई थाहा छैन। मैले के भइरहेछ, किन भइरहेछ, कसो भइरहेछ, मैले केही बुझ्न सकेको छुइनँ।
मेरा बिल्ली मुझे म्याउ भने झैँ निर्धक्कका साथ मेरो फर्म हो भनेर आदित्यले यसरी दाबी गरिरहेका छन्।
पत्रिकामा त कहाँबाट के आउँछ त्यो मलाई थाहा छैन, होइन? त्यहाँ उहाँले कसरी छाप्नुभएको हो, यो कुरा खुलाउने भनेको पेपरले हो। मेरो एग्रिमेन्ट पेपर अनुसार मैले असार 1 गतेदेखि यो सटर भाडामा लिएर पसल चलाउँदै आएको छु।
हामीले यस विषयमा छेउछाउका स्थानीय व्यापारीलाई पनि फर्मको बारेमा बुझ्न खोज्यौँ। आखिर के भन्छन् त स्थानीय छिमेकी व्यापारी?
मेरो पनि यही बिल्डिङमा अफिस छ, ब्रोडलिङ्क नेटवर्कको कर्मचारी हुँ म पनि। उहाँ जुन अहिले भइरहेको घटनामा चाहिँ पार्टनरसिप भनेर जुन अङ्कल भनियो नि होइन, उहाँलाई उहाँ चाहिँ र यो सोनी अङ्कल चाहिँ साथी साथी भएर पार्टनरसिप गरेको चाहिँ मलाई एकदम कन्फर्म थाहा छ।
पहिले आयुर्वेदिक फार्मेसी भन्ने थाहा थियो र अहिले यो नाम परिवर्तन गरेको त्यो बोर्ड हेर्दा मात्रै थाहा भएको। त्यसमा पार्टनरसिप छ भन्ने त थाहा थियो, तर खड्का दिदीलाई हामी विशेष चिन्थ्यौँ पनि होइन, अनि प्रेम सोनी पनि चिन्थ्यौँ। यी दुईजना चाहिँ पार्टनर कन्फर्म भएको हाम्रो।
पक्कै पनि तपाईँले आफै पनि मूल्याङ्कन गर्नु भयो होला। माथिका परिदृश्य देखेर हामी यति मात्र भन्न चाहन्छौँ कि दोषी उप सम्बन्धित निकायले कडाभन्दा कडा कारबाही गरोस् र पीडितलाई न्याय मिलाओस्। आवर विराटनगर.नेटका लागि क्यामेरामा निश्चल मगरका साथ प्रेम देवान, विराटनगर।